हामी जाँदैछौँ पोखरा, काकरभिट्टा टु पोखरा। अहिले चाहिँ हामी बिहान लगभग 6 बज्न आँट्यो, तर पनि अँध्यारो छ र अहिले मैदानमा तपाईँहरू हेर्न सक्नुहुन्छ।
हेलो गाइस, हामी चाहिँ यस्तो जाडोमा मेरो गेटअप यस्तो छ। अहिले चाहिँ हामी तरा कुन ठाउँ अरे? चतरामा आइपुगेको छु। यहाँ हेर्न सक्नुहुन्छ भ्यू।
उता कुन ठाउँ चाहिँ कहीँ था? एउटा पाहाड कुन ठाउँ?
चतरा त्यो चाहिँ भाइरल प्लेस हो गर्मीको, तर मलाई ठ्याक्कै नाम चाहिँ याद आइरहेको छैन।
प्याराग्लाइडिङ त्यो कुन करे हो त्यो?
त्यहाँ प्याराग्लाइडिङ प्यारासुटमा उड्ने हो। अब हामी गइरहेको छु पोखरा। हेर्न सक्नुहुन्छ कस्तो राम्रो पानी, वाउ कति सफा नि। यो के बनाएको? हेलो गाइज, नमस्ते, welcome back to another vlog. So आज चाहिँ स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो न्यू भ्लगमा। आजको हाम्रो यो ट्राभलिङ भिडियो हुनेछ भ्लग। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि यहाँ तातो थुक्पा खाइरहेको छौँ यहाँ चतरामा बसेर। हामी चाहिँ काँकरभिट्टादेखि यहाँ चतरा आइपुग्यौँ। अनि अब चाहिँ हाम्रो यात्रा सुरु हुनेछ फेरि पनि। हामी चाहिँ अहिले खाजा खाइरहेको छौँ। बाटो एकदमै राम्रो छ, घाम उदाएको छ, तर पनि म यस्तो छु पुरै फुल प्याक किनकि गाडीमा जाडो हुन्छ अनि
हावा लाग्छ, जाडो हुन्छ,
बेला बेला पहाड आएपछि जाडो हुन्छ होइन। तपाईँलाई कस्तो भइरहेछ?
बेला बेला पहाडकै पहाडै पहाडै हो, बाटो त्यस्तै छ।
तपाईँलाई कस्तो भइरहेछ राइड गर्नुमा? एकदमै इन्जोय गर्नुहुन्छ उहाँ त। आम्मामा हेरेर म त।
मलाई चाहिँ एकदमै रमाइलो, मलाई चाहिँ धेरै राम्रो भइरहेछ, राम्रो लागिरहेछ राइड गर्नलाई। र म फेरि आफ्नो
हामी चाहिँ जाने हो ड्रिम सिटीमा। ड्रिम सिटी।
मेरो आँखा रातो भइसकेको छ, आँखा रातो भइसकेको छ, निन्द्रा नपुग्नु न
वाउ, हामी यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ। यहाँ पहाड, यता तराई, अनि फेरि पहाड, अनि बिचमा खोला बगेको कस्तो राम्रो। वाउ, एकदमै राम्रो लागिरहेछ। हेर्न सक्नुहुन्छ यहाँ बाटोहरू पनि कस्तो राम्रो छ, clear.
Rider.
Rider? Oh no no, I am so sorry.
यता चाहिँ राम्रो छ, एकदमै राम्रो लागिरहेछ।
कस्तो लाग्दैछ तपाईँलाई?
पछाडिको भ्यू चाहिँ खास गरी पछाडिको भ्यू एकदमै राम्रो छ। त बाटो पनि तल गएको छ अनि समथल छ।
हामी चाहिँ फेरि खाजा खान बसेको, यस्तो छ हालत।
चक्कर पनि भएको छ। म थकानलाई भनेको छु, केही बोल्नु मन लाग्दैन।
आँखा त यति रातो भएको छ कि नसोध्नु। हामी चाहिँ प्युठानमा यो स्पेसल खाजा खाइरहेको छौँ, यत्रो सेलरोटी। टिस्यु। हेलो, हामी कहाँ छौँ अहिले?
अहिले भरतपुरमा, चितवन भरतपुरमा ठाउँ यस्तो छ।
भरतपुरमा नि।
अहिले रातिको अवस्था यस्तो छ। हामी
सो फाइनली हामी चाहिँ पुगेको छैनौँ, तर अहिले हामी यो होटेलमा बसिरहेको छौँ, the old house होटेलमा होइन, किनकि हामीलाई रात पर्यो।
हो
अनि हामी चाहिँ आज एक रात यहीँ अब विश्राम गरेर अनि भोलि फेरि पनि हाम्रो यात्रा सुरु हुनेछ।
4 घन्टाको यात्रा, 4 घन्टाको यात्रा हामी फेरि सुरु गर्नेछौँ।
हाम्रो रुम
ल
यस्तो भइसकेको छु म चाहिँ, कपाल यस्तो डल्लै परिरहेछ।
काली भइसक्यो, काली भइसक्यो, काली भयो। ल।
So hello guys, good morning. I hope तपाईँहरू उठिसक्नु भएको छ होला। हामी चाहिँ उठिसकेको छौँ। अहिले चाहिँ हामी भरतपुरमा छौँ होइन। अब फेरि हिजो चाहिँ हामीलाई ढिलो भएको थियो अनि हामी चाहिँ भरतपुरमा बस्नु परेको कारण आज हामी होटलमा छौँ। अनि अहिले बिहानको 7 बजेको छ अनि हामी उठिसकेको छौँ। फेरि पनि प्याकिङ स्याकिङ गरिसकेर यहाँ दुईचोटि बाँधेर अब चाहिँ हामी फेरि पनि पोखरातिर लानेछौँ। अबदेखि चाहिँ हामी भिडियो बनाउनेछौँ, किनकि हिजो हामीले छिटै यहाँ आउनु पर्ने थियो, किनकि रात परिसकेको कारणले गर्दाखेरि। अनि त्यसैले बाटोको भिडियोहरू त्यति बनाउन पाइनौँ। तर अहिले चाहिँ सो फाइनली उठिसकेको छौँ। Good morning. अनि अब चाहिँ हाम्रो यात्रा सुरु हुनेछ।
So good morning Bharatpur. हामी चाहिँ भरतपुरमा छौँ होटेलमा। अब चाहिँ हामी निस्किरहेको छौँ होइन।
अब हामी फेरि पोखराको यात्रा हाम्रो जारी छ। अहिले हामी आफ्नो गन्तव्यमा पुगेको छैनौँ, अझै 3-4 घन्टाको बाटो छ। अहिले हामी निस्किँदैछौँ र आज भरतपुरमा हामी बसेका छौँ। एकदमै राम्रो छ, ठुलो छ सहर। यता बस पार्क नजिकै छ। गुड मर्निङ सबैजनालाई।
म चाहिँ रेडी भइसकेको छु।
म पनि रेडी भएको छु अब जानलाई। हुन्छ,
So let's go. ल आउनु जाउँ। अब चाहिँ गएकै हो।
गएकै हो।
यो चाहिँ भरतपुरको मेन चोक, धेरै ठुलो छ, एकदमै बिग सिटी। हामी चाहिँ यताबाट आएको थियौँ, अहिले चाहिँ हामी पोखरा जाने बाटो गइरहेको छौँ। पोखरा जाने बाटो सिधै हामी नछोडिकन जानेछौँ। Wow, I am so excited. Oh my God, कस्तो राम्रो भ्यू। वाउ, बिचमा नदी गइरहेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यत्रो ठुलो ठुलो पहाड अनि बाटो राम्रो। ओ my God, यहाँ त यति हुस्सो लागेको छ नि साथीहरू, केही देखिरहेको छैन। अघि कस्तो राम्रो भ्यू देखिरहेको थियो, अहिले चाहिँ केही छैन। ओ my God, यति धेरै जाडो, मुस्ताङमा हिउँ परिरहेको होला। जाडो भयो नि जाडो। हामी चाहिँ पोखरा पुग्न पुग्न आँटेको छौँ। यहाँ माउन्टेन भ्यू, माथि चिल उडेको। ओ my God, अहिले मौसम मात्रै सफा भएको भए त माउन्टेन भ्यू देखिन्थ्यो। कस्तो राम्रो देखिरहेको छ, यत्रो ठुलो ठुलो प्लेन उडेको। ओ my God, mountain view यस्तो राम्रो छ गाइस। म त यहाँ रियलमा हेरेर छक्क परिरहेको छु क्या। Oh my God. Oh my God. Pokhara महोत्सव। हामी चाहिँ पोखराभित्र छिरिसकेको छौँ। यहाँ चाहिँ अलिक बाटो साँघुरो भएर यस्तो भिड छ, तर बाटो यस्तो राम्रो थियो गाइस।
हामी चाहिँ यति इन्जोय गऱ्यौँ तर भिडियो लिन सकेनौँ किनकि एकदमै जाडो थियो, एकदमै हुस्सो लागेको थियो अनि भिडियो चाहिँ लिनौँ। अनि अहिले चाहिँ हामी फाइनली पुगिसकेको छौँ। पहाडहरू यस्तो राम्रो देखिन्छ, हिमालहरू यहाँबाट देखिरहेको छ पुरै। ओ my God, Pokhara सहर ड्रिम सिटी हामी आइपुगेको छौँ।
धेरै व्यस्त सहर छ। नेपालको फेमस पपुलर।
फाइनली ट्राफिक खुलेपछि चाहिँ हामी गइरहेछौँ, तर पनि यस्तो ट्राफिक जाम छ। यस, हामी चाहिँ उता जाने हो। यता चाहिँ सारङकोट र मुस्ताङ जाने बाटो। हामी चाहिँ लामाचोर गइरहेछौँ अहिले, लामाचोरमा गइरहेको छौँ हामी। वाउ, फाइनली ड्रिम सिटी आयो। हामी पोहोर पनि आएको थियौँ तर त्यतिखेर बाटोहरू एकदमै खराब थियो अनि यस्तो भिडियो बनाउने मुडमा थिएनौँ हामी। तर योपल्ट चाहिँ बाटो एकदमै राम्रो, एकदमै एकदमै भन्नुपर्दाखेरि होइन, तर बाटोमा जाडो भएर मात्रै हो, नत्र बाटो एकदमै राम्रो छ योपल्ट चाहिँ। हामी यति छिटो आइपुग्यौँ पत्तै भएन क्या नि बुढा। हिमाल पहाड तराई हाम्रो एउटै रोजाइ इन पोखरा। हामी लामाचोरमा आइपुग्यौँ। अब हामी रुमतिर जानेछौँ। हाम्रो दाई आउँदै हुनुहुन्छ हामीलाई लिनलाई। देखिरहेको छैन।
म चाहिँ चम्चाले खान्छु भने। मेरो श्रीमती चाहिँ हातले।
हो,
मलाई हात धुनु अल्छी लाग्छ।
ल ल ल, भन त तिम्रो नाम?
मेरो नाम एस्तर, म चाहिँ झापाबाट र अहिले चाहिँ म ब्रेड खाँदैछु।
ओ, बहिनीको नाम चाहिँ?
मेरो नाम सुनिता अनि म पनि झापाबाट।
झापाबाट है। म पनि झापाबाट हो। यहाँ ब्रेकफास्ट रेडी हुँदैछ। हाम्रो मुक्ति दाई यहाँ हुनुहुन्छ, हाम्रो एक्टर हुनुहुन्छ उहाँ चाहिँ। यता चाहिँ हाम्रो भाइ गिटार बजाउँदै पुरा बिन्दासमा प्रभुलाई महिमा दिँदै। यसरी यहाँ चाहिँ बहिनी जयमसी भाइ, यहाँ दिनेश भाइ, रमाइलो छ है।
हजुर, एकदम रमाइलो भइरहेछ।
यहाँ मेरो मिसेस जयमसी।
यहाँ घाँस ताप्दै पोखरा हेर्दैछु।
ल, पोखराको भ्यू यस्तो छ, एकदमै रमाइलो छ। यो पहाड हेर्न सक्नुहुन्छ, पुरा चुच्चो छ यहाँ। अनि यता यसरी हिमाल पनि देखिँदो रहेछ, यता छेउमा छ। यो चाहिँ कुन हिमाल हो?
माछापुच्छ्रे हिमाल छ।
ए, माछापुच्छ्रे हिमाल चाहिँ यसरी हामी देख्न सक्छौँ। यो त माछापुच्छ्रे हिमाल।
खाना टाइम।
आज राति चाहिँ हामी डिनर गर्नलाई होटलमा गइरहेको छौँ हाम्रो दाईहरूसँग, दिदीहरूसँग। अनि यहाँ नाइटको भ्यू पोखरामा एकदमै राम्रो छ, चारैतिर लाइटिङहरू छ। अनि त्यस्तो मधुरो खालको लाइटिङ होइन, तर एकदमै राम्रो खालको लाइटिङ, चारैतिर लाइटिङ दिने, हाम्रोतिरको तराई जस्तो होइन, एकदमै राम्रो छ यता चाहिँ। आज चाहिँ हामी डिनर गर्न गइरहेको छौँ। सो हेरौँ अब हामीले के के खानेछौँ, आफूलाई मन परेको कुरा।
चारैतिर एकदमै लाइटिङहरू कस्तो राम्रो छ। 8 बजिसकेको छ र पनि कस्तो रमाइलो रातिको सिजनमा पनि। हाम्रो।
दाईहरू अगाडि जाँदै हुनुहुन्छ स्कुटरमा, हामी चाहिँ बाइकमा गइरहेको छौँ। रोड चाहिँ एकदमै राम्रो छ, यहाँदेखि सिधै लेक साइडतिर गइन्छ। हामी चाहिँ यहाँ होटलमा आइसकेको छौँ।
कसलाई बोल्नु, कसलाई के भन्ने?
यहाँ मुक्ति दाई, सुविक दाई,
हामी यहाँ थकाली
राम्रो हुन्न कि
बहिनी, अङ्कल, आन्टी, अनि यता म। हाम्रो खाना आइसकेको छ। यता फिस लभरहरू, हामी चाहिँ मटन लभर।
हात धोएर आउँछु।
हामी के गरिरहेको छौँ अहिले? खाना खान आँटेको? तिमी के खाने? फिस खाने?
फिस खाने,
फिस मात्रै खाने? भात नखाने?
राइस नखाने?
भात नखाने?
हजुरले चम्चाले झिक्नु भयो नि, हजुरले चम्चाले झिक्ने कि बाबाले खुवाइदिनु?
हामी पुगिसक्यौँ हाम्रो बिल्डिङमा। अहिले चाहिँ सबैजना माथि गएर यहाँ तल अँध्यारो छ अटोमेटिकली। ल ल आउनु। आजको ट्रिप सक्यो। हामी चाहिँ घरमा पुगिसकेको छौँ। ल हाम्रो चाहिँ आजको डिनर ट्रिप एकदमै राम्रो गयो। हाम्रो फ्लोर।
ल दाइ, गुड नाइट।
गुड नाइट दाई।
ल हाम्रो
ल
कुरा गर्नु न मलाई जाँदाखेरि।
ल हुन्छ।
हाम्रो फ्ल्याटमा चाहिँ अहिले अँध्यारो छ किनकि हामी मात्रै छौँ अहिले चाहिँ।
ल यो हाम्रो फ्ल्याट, यो हेर्न सक्नुहुन्छ, यो हाम्रो एरिया हो। हामी यहाँ बस्छौँ बोस जस्तो। हाम्रो यो रुम, हाम्रो फ्ल्याट, यसरी हामी आफ्नो परिवार उनीहरूसँग फ्यामिली हाम्रो स्वागतको लागि हाम्रो हेर्न सक्नुहुन्छ।
हाम्रो रुम, हाम्रो फ्ल्याट।
यहाँनिर स्न्याक्सहरू धेरै छ।
वाह, सो मेनी, अझै धेरै थियो तर हामीले खाइसक्यौँ होइन।
हुन्छ, आजको लागि यति नै राखौँ। भोलि हामी फेरि अर्को डे 1 डे 2 गर्दै हामी पछि ब्लग आउनेछ, एकदमै राम्रो अनि रमाइलो। तपाईँहरू सेयर अनि कमेन्ट लाइक गरिदिनु होला हाम्रो च्यानललाई। हुन्छ, त्यस्तै रमाइलो भिडियोहरू हामी फेरि ल्याउनेछौँ। आजको लागि चाहिँ यति हो।
सो आजको दिन हाम्रो एकदमै राम्रो गयो अनि हाम्रो भिडियोहरू चाहिँ एकदमै राम्रो राम्रो आउँदैछ अब, किनकि हामी पोखरामा छौँ फाइनली, पोखरा ड्रिम सिटीमा। अनि हामी चाहिँ कहाँ कहाँ जानेछौँ, के के गर्नेछौँ, हामी पार्ट टु पार्ट गरेर त्यो भ्लगहरू तपाईँहरूको सामु ल्याउनेछौँ। सो हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज प्लिज। सो अहिले बाई बाई।